यो हिन्दूको चन्द्र सूर्य जुन झन्डा छ, जुन राष्ट्रको झन्डा छ, यो हिन्दू धर्मको झन्डा पनि हो। र हिन्दू भनेको वास्तविक रूपले यो हामी मानवता भएर जन्मिसकेपछि मानवको दाह संस्कार गरिन्छ, ती सबै हिन्दू नै हो। त्यही हुनाले हामी यहाँ घचघचाउनु पर्दैन, डराउनु पर्दैन। र हाम्रो उत्तरतिरको उसमा हेर्नु जम्मा 18% बुद्धिस्ट छन्, तर त्यहाँ राष्ट्रिय धर्म बौद्धिक धर्म। तर हिन्दु राष्ट्र र हिन्दू अधिराज्यमा यहाँ फरक छ। म हिन्दु राष्ट्रको कुरा गर्न चाहदिनँ, हिन्दू अधिराज्यको कुरा गर्न चाहन्छु। किनभने क्रिस्चियनहरूको संरक्षक खोइ भन्दाखेरि छैन। त्यो संरक्षक हिजो नेपालको राज संस्थाले गरेको थियो, श्रीपाद महाराजले गर्नुभएको थियो। जब धर्ममाथि प्रहार भयो त्यसपछि राज संस्था पनि फितलो भयो। मानवताहरूमा तीन चारवटा दण्ड हुन्छ, एउटा मृत्युदण्ड, एउटा राजदण्ड, एउटा अदालतको अब सजाय दण्ड भनौँ न। जब मृत्युदण्ड देवदण्डहरू हामीले मान्न छोड्यौँ, राजदण्ड पनि अन्त्य भयो, त्यसपछि हामीलाई कुनै दण्डहरूको डर भएन।
आज हामीहरू यहाँ चाहिँ हेमविक्रम सुलवालजीले बोलाएको जागरण सभामा उपस्थित भएका छौँ। राष्ट्र अहिले कुन अवस्थामा छ तपाईहरूले देखिराख्नु भएको छ। 15 जुलाईदेखि 2015 को जुलाईदेखि अहिलेसम्म 421 चोटि करोडौँ मन सुन यहाँ तस्करी भएको आज अखबारहरूले लेखिरहेका छन्। यसरी राष्ट्रलाई तस्करहरूको, ड्रग डिलरहरूको तपाईँको जिम्मा लगाउने आजका नेताहरूलाई यहाँ अख्तियार लिएर अदालतले बचाउने दबावमा बचाइरहेको छ। आज यो तस्करीको लागि जिम्मेदार को छ? नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमालेका अहिले राज्य सञ्चालन गरिरहेका, दिल्लीमा 12 बुँदे गरेर नेपालको राष्ट्रिय अस्तित्वलाई विदेशीहरूलाई सुम्पेर आएका दलाल नेताहरूले यो राष्ट्रलाई तहस नहस पारेका छन्। तर नेपालीहरू आज पनि आफ्ना स्वार्थमा हिँडिरहेका छन्। कोही विदेश गइरहेका छन्, कोही यही साथी छोराछोरीको भोलि उज्जवलको लागि आफूलाई समर्पित गरिरहेका छन्, राष्ट्रबारे चिन्तन गरिरहेका छैनन्। र नेपालीहरूले आज पनि यिनै दलाल नेताहरू, यिनै दलाल पार्टीहरू, यिनै विदेशीका भाडाका तत्त्वहरूलाई भोट दिइरहेका छन्। म नेपालीहरूलाई धिक्कार दिन्छु, तिमीहरू कसैलाई पनि शहीदहरूलाई सलाम गर्ने अधिकार छैन। नेपालीहरू हो, तिमीहरू सबै दलालहरूका हरुवा चरुवामा परिणत भएका छौ। आज तपाईँहरूले देख्नु भएको छ के त्यो गोरे उप्रेतीले मात्रै यहाँ खाएको छ र? आज गोरे उप्रेतीले काङ्ग्रेस, माओवादी, एमाले लगायत अन्य पार्टीहरूको तपाईँको चाहिँ सम्पूर्ण चुनाव खर्च बेहोरिरहेको छ। त्यो चुनावमा पैसा लिने दलाल नेता, दलाल प्रधानमन्त्री, दलाल राष्ट्रपति, तिनीहरूलाई यहाँ कटघरामा उभ्याइनु पर्दछ। यो डिएसपी, डिआइजी भन्दा मुनिका मान्छेलाई तजबिजले मुद्दा चलाएर हुन्छ? हुँदैन। यो राष्ट्रलाई जागरण चाहिएको छ, राष्ट्रलाई चेतना चाहिएको छ। म आह्वान गर्छु, यदि यो राष्ट्रको सेना पृथ्वीनारायण शाहले बनाएको, यो राष्ट्रको सेना मनु महाराजले बनाएको झन्डा लिएर हिँडिरहेको छ। सारा संसारका अधिपति, पाँचै महाद्वीपका अधिपति मनु महाराजको झन्डा, त्योभन्दा पनि पहिले ब्रह्माण्डका अधिपति भगवान श्री शिवको झन्डा लिएर हिँडेको नेपाली सेनाको कुनै अफिसरसँग यदि आत्मगौरव छ, राष्ट्र प्रेम छ र राष्ट्र र माटोप्रतिको समर्पण छ भने उनीहरूले अहिले तुरुन्तै कु गर्नुपर्छ र तस्कर नेताहरूलाई, तस्कर पार्टीहरूलाई, तस्कर प्रधानमन्त्री, तस्कर मन्त्री, भूपू प्रधानमन्त्री, भूपू मन्त्रीहरूलाई अहिले नै कठघरामा उभ्याउनु पर्दछ। म यो भन्दिनँ कि उनीहरूलाई गोली ठोक म भन्दिनँ, तर त्यस्तो बहादुर चाहिएको छ। यो राष्ट्रलाई विश्वको तस्करहरूको देश हो भनेर अपमानित गर्ने यो महान पशुपतिको देशलाई, ब्रह्मा विष्णु महेश्वरको देशलाई, यो चाहिँ नि कैलाश भएको देश, यो चाहिँ अखण्ड हिमाल, दुर्गा भनेको दुर्गा माताको देश हो, यो माइती हो। यस्तो देशलाई आज चाहिँ तस्करहरूको, दलालहरूको, भरौटीहरूको, भाडाका टट्टुहरूको देश बनाउने, अनि हामीले सहेर बस्ने, हामीले यहाँ मिठो भाषा बोल्नुपर्ने, हामीले सम्मानित भाषा बोल्नुपर्ने। यिनीहरूले हाम्रा हवाई जहाजहरूलाई, आज कहाँ थियो नेपालको हवाई जहाज, कुन गरिमा र गौरव थियो त्यो राष्ट्रिय झन्डा आज यहाँका सरकार प्रमुखहरूले सुन बोक्ने, ड्रग बोक्ने, रन्डीहरू बोक्ने। म यहाँ चाहिँ सारा देशवासीलाई, यी काङ्ग्रेसीहरूले के गरे, 15 रुपियाँ थियो एक डलरको, रातारात त्यो महेश आचार्य भन्ने दलालले गिरिजा प्रसाद भन्ने दलालको इसारामा दिल्लीमा 12 बुँदे गरेर यो राष्ट्रको अस्तित्वलाई चुम्पेर आएको त्यो गिरिजा भन्ने दलालले एकैचोटि 42 रुपियाँ पुर्यायो, नेपालको अन्तर्राष्ट्रिय अस्तित्वलाई खतम गर्यो। हामी जब विदेश जाँदाखेरि हिजो एक डलरको 15 रुपियाँ थियो, थाइल्यान्डमा जाँदाखेरि थाइल्यान्डको 26 भाटको एक डलर हुन्थ्यो भने नेपालको 15 रुपियाँको हुन्थ्यो। हामी त्यहाँ जे पनि किन्न सक्थ्यौँ, जसोसुकै होटेलमा बस्न सक्थ्यौँ। तर आज थाई भाट 26बाट 22 भाटको एक डलर छ। त्यहाँ पनि राजतन्त्र छ नि। यहाँ राजतन्त्र खतम भएको देशमा यहाँ के भयो? यहाँ चाहिँ तपाईँको 125 पुग्दैछ नेपाली रुपियाँ एक डलरको। यसरी अन्तर्राष्ट्रिय बजारमा नेपालको अस्तित्वलाई तहस नहस गर्ने, नेपाललाई एउटा कङ्गाल राष्ट्र बनाउने, नेपाललाई चाहिँ एउटा भिखमङ्गाको देश बनाउने यिनीहरूले हेर्नुहोस्, अरू अहिले अदालतमा जुन जुलाई 2015बाट 421 चोटि सुन तस्करी एउटा गोरे उप्रेतीको ग्रुपले गरेको छ भनेपछि त्योभन्दा अगाडिका 25 वर्ष कति सुन तस्करी भयो होला, यिनीहरूले कति लुट्नु परेको, यिनीहरूले कति मार्नु परेको, यिनीहरूले नदी नालाहरू सबै बेचे। मातृकाले कोशी बेच्यो, बिपीले गण्डकी बेच्यो, गिरिजाले तपाईँको चाहिँ टनकपुर बेच्यो, सुशील कोइरालाले अप्पर कर्णाली बेच्यो। अहिले इन्डियाबाट धर्मको नाममा मुद्दा जितेको, चुनाव जितेको मोदी भन्ने युरोपियनहरूको, क्रिस्चियनहरूको दलाल, साउदी मुसलमानहरूको दलाल मोदी भन्ने दलाल यहाँ आउँदैछ। किन आउँदैछ? हाम्रो अरुण नदी लुट्नका लागि आउँदैछ। त्यसैले मोदी आएर यहाँ लुट्न आउने हो त्यो मोदी। हामीलाई हिन्दू राष्ट्र बनाउँदैन त्यसले। त्यसले मधेसका कुरा उठाएर नेपाललाई खण्डित गरेर अखण्ड भारतको नीतिलाई अगाडि सार्ने त्यो मोदीले हाम्रो राष्ट्रलाई कुनै गुण लाउँदैन। त्यसले भूकम्पले थिलो थिलो भएका नेपालीहरूलाई त्यसले नाकाबन्दी लगाएर त्यो मोदी भन्ने विदेशीहरूको दलालले नेपालीहरूलाई भोकै नाङ्गै कति मान्छे मरे। त्यो मोदी भनेको त्यस्तो गद्दार दलाल मोदी, त्यो मोदीले आएर हामीलाई यहाँ कल्याण गर्छ नेपालको, नेपाललाई हिन्दू राष्ट्र बनाउँछ भन्ने कुरा त्यो एकदम गलत कुरा हो। त्यसले बनाउँदैन।
आज हामी छुट्टिएर गयौँ र एक नेपालीले अर्को नेपालीलाई नगन्ने भयो र आज यो स्थितिमा आयो। र यो स्थितिमा आउने कुरो पनि हाम्रो धर्म संस्कृति कल्चरले पहिल्यै उल्लेख गरेको थियो। आज यहाँ हामी जति जाति बसेका छौँ त्यो जातिको विषयमा पनि मनु सभ्यताको अध्याय 1 को 40 श्लोकमा स्पष्ट रूपले उल्लेख गरिसकेको छ। यहाँ हुलान्ध, कृष्णन्ध, पुष्कन्धदेखि लिएर सबै उल्लेख हुन्छ भनेर। त्यसै गरी भृगुशास्त्रमा पनि उल्लेख भएको छ।
तर यो जनताले दिएका सुझावहरूलाई समेटेर संविधान जारी नभएको भएको हुँदा हामी जनताले लिखित रूपमा दिएका सुझावहरूलाई चाहिँ यथास्थितिमा सार्वजनिक गरियोस् र यो जनताबाट निर्वाचित जनप्रतिनिधिबाट नेपालमा संविधान त 8वटा बने, तर यो संविधान पनि संशोधन गरेर भए तापनि अहिलेको यो दुई तिहाई बहुमतको सरकारले मुलुकको पहिचानलाई कायम राखोस् भन्ने उद्देश्यले हामी गरिरहेका छौँ।
हामीले कैयौँ दिनहरू कि सुन्दर शान्त नेपाल हाम्रो देश कहिले हुन्छ? कलाकारहरूले भाकामा गाउनुहुन्छ, सङ्गीत शब्द दिनेहरूले सङ्गीतमा रङ्गाउनुहुन्छ, भावमा बनाउनुहुन्छ, तर त्यसको यथार्थ साँच्चै भन्दा हाम्रो यो सुन्दर शान्त नेपालले नेपाली जनताहरू साग सिस्नो ढिँडो खाने, साइल दाई माइल दाई दिदी बहिनी, हाम्रो बुवा आमा, हाम्रो टोल छिमेकी भन्ने जुन एकता थियो, जुन धर्म थियो, जुन संस्कृति थियो, जुन रीतिरिवाज थियो, जसले हामीलाई अनुशासन सिकाएको छ, जसले हामीलाई आज संस्कार दिएको छ, आज त्यो धर्मको लागि जुट्न आवश्यकता छ। ए नयाँ नेपाल, गणतन्त्र नेपालका ठेकेदारहरूलाई हामीले खबरदारी गर्नु छ। के का माध्यमबाट? स्वतन्त्र नागरिक समाजको माध्यमबाट हामी प्रत्येक नेपालीहरू जुटौँ, हामी प्रत्येक नरनारीहरू एकता हौँ। एकता नै धर्म हो।
एउटा नयाँ खालको विकास भइराखेको हामीले देखिराखेका छौँ। अब प्रजातन्त्रभन्दा पनि अगाडि, विकासभन्दा पनि अगाडि, मानवाधिकारभन्दा पनि अगाडि, धर्मनिरपेक्षताभन्दा पनि पहिले हामीलाई राष्ट्र चाहिने रहेछ। आज संसारभरि तपाईँको एउटा राष्ट्रियताको जागरण आइराखेको छ है। हामीलाई राष्ट्र चाहिने रहेछ। सबभन्दा पहिला राष्ट्र, प्रजातन्त्र, विकास, मानवाधिकार, धर्मनिरपेक्षता, यी सब कुराहरूभन्दा पनि पहिला हामीलाई राष्ट्र चाहिने रहेछ भन्ने अहिले जागरण संसारभरि आइराखेको छ। त्यसै कारण आज अमेरिका जस्तो देशमा है प्रजातन्त्रको चाहिँ तपाईँको मसिहा भनेर आफैलाई भन्ने राष्ट्रमा आज ट्रम्प नाउँ गरेको एउटा राष्ट्रपति आए। किन आयो ट्रम्प? कसैले ट्रम्प अमेरिकाको राष्ट्रपति हुन्छन् भन्ने सोचेको थिएन, कसैले कल्पना गरेको थिएन, अमेरिकी जनताहरूले कल्पना गरेका थिएनन्, संसारमा कसैले गरेको थिएन। ट्रम्प आए। ट्रम्प राष्ट्रपति हुनुको पछाडि मेरो व्यक्तिगत विश्लेषणमा चाहिँ दुईटा कारणले ट्रम्प राष्ट्रपति भए। अमेरिकाका जनताहरूले के महसुस गरे भने हाम्रो राष्ट्रियता कमजोर हुँदैछ, अमेरिकाको राष्ट्रियता कमजोर हुँदैछ, अमेरिकी राष्ट्र कमजोर हुँदैछ र अमेरिकाबाट धर्म, नैतिकता, आध्यात्मिकता लोप हुँदैछ भन्ने कुरा अमेरिकी जनताहरूले बुझे। राष्ट्रियता र धर्म, राष्ट्रियता र नैतिकताको रक्षा गर्नको लागि अमेरिकी जनताहरूले ट्रम्पलाई भोट हाले र ट्रम्प अमेरिकाको राष्ट्रपति भएका छन्। यही दुईटा कारणले हो, हेर्नुहोस्, अरू कुनै पनि कारण होइन। अहिले पनि त्यो लडाइँ जारी छ। अमेरिकाको ट्रम्प अमेरिकाको राष्ट्रपति भइसकेपछि अमेरिकाको एउटा ठुलो त्यहाँ क्रिस्चियन धर्मगुरुले भनेका छन्, अमेरिकी जनताहरू योभन्दा अगाडिका सरकारको नास्तिक र धर्मनिरपेक्षता एजेन्डाबाट थाकिसकेका थिए। हेर्नुहोस् है, नास्तिक र धर्मनिरपेक्षताको एजेन्डाबाट अमेरिकी जनताहरू थाकिसकेका थिए र उनीहरूले प्रार्थना गरिरहेका थिए, हे ईश्वर, हामीलाई एउटा आस्तिक नेता पठाइदिनुहोस्, धर्ममा आस्था राख्ने मान्छे हामीलाई पठाइदिनुहोस्। र परमेश्वरले नै अमेरिकी जनताहरूको प्रार्थना सुनेर ट्रम्पलाई पठाइदिएका हुन् भनेर उनले भनेका थिए। त्यसैले ट्रम्प अमेरिकाको राष्ट्रपति हुनुको पछाडि बुझ्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रियता र धर्म, राष्ट्रियता र नैतिकतामाथि खतरा आयो।
तेरो घरको ढोका, खै तेरो घरको ढोका। बसाइ गयो जङ्गे पिलर, अब तेरो घरको पालो, मगजको बत्ती बाली, सफा गर है घरको जालो। बसाइ गयो जङ्गे पिलर, अब तेरो घरको पालो, मगजको बत्ती बाली, सफा गर है घरको जालो। ढिलो भएको छैन अझै, नबन खसी र बोका, खै तेरो घरको ढोका, खै तेरो घरको ढोका। के थाहा तेस्रो विश्वयुद्ध हुन्छ तेरै पानी माथि, कुरा गाँठी गर्छु म त सुन दाजुभाइ साथी। के थाहा तेस्रो विश्वयुद्ध हुन्छ तेरै पानी माथि, कुरा गाँठी गर्छु म त।
हामी मूलत धार्मिक संस्थामा लागेर धार्मिक आस्थामा साधनामा साधक बनेको भए तापनि माओवादी द्वन्द्वकालमा जब नेपालीले नेपालीलाई मारेर राज्य सत्ता कब्जा गर्ने जुन एउटा इतिहास सुरु भयो, त्यो हिंसा रोक्नलाई भनेर हामी चाहिँ अगाडि बढ्यौँ। त्यसै क्रममा डाक्टर केबी रोकाजीसँग पनि हाम्रो सङ्गत भयो, हामीसँगै हिँड्नु आयो पनि हामीसँगै हिँडिरहेका छौँ। त मूलत के छ भनेदेखि र अहिले त्यति बेलाको माओवादी द्वन्द्वकालको बेलामा हामीले शान्तिपूर्ण रूपान्तरणको लागि खेलेको भूमिका एक ठाउँमा छन् भने अहिले यो राजनीतिक के अरे सेटलमेन्टको हिसाबले, राजनीतिक यो व्यवस्थापनको हिसाबले पहिलो संविधान सभा, दोस्रो संविधान सभा हुँदै अहिले जुन नेपालको संविधान 2072 बनेर अहिले त्यो संविधानको पूर्ण कार्यान्वयनको अवस्थामा आइसक्दाखेरि हामी कहाँ छौँ त भनेर फेरि फर्केर हेर्दाखेरि के देखियो भन्दा अघि डाक्टर केबी रोकाले जे भन्नुभयो स्थिति त्यस्तै देखिएको छ। अर्थात् हामीले हाम्रो राष्ट्रिय पहिचान, हाम्रो धर्मको पहिचान, हामीले जातीय पहिचान सबै गुमाएका अवस्था छ। त यस्तो अवस्थाको लागि चाहिँ हामीले परिवर्तन त गरे होइन होला, यस्तै अवस्था आओस् भनेर हामी लागेको त थिएन होला, तर यो अवस्था आयो र अब यो अवस्थालाई वास्तवमै हामीले कसरी निराकरण गर्न सकिन्छ भनेर लाग्दाखेरि एउटा भयानक दृश्य देखिन्छ। अहिले राजनीतिक सत्तामा रहेका साथीभाइहरूलाई लाग्दो अब त यो राजनीतिक मुद्दा सकियो, अब यो समृद्धिको कुरो गरौँ, शान्तिको कुरो गरौँ, अब यही नै सम्पूर्ण कुरो यसैमा तमसरण गरौँ भनेर उहाँलाई लाग्दो हो। तर म चाहिँ एउटा विश्लेषकको हिसाबले हेर्दाखेरि के देखिन्छ भने हामीले 2072 को यो संविधानपछि त अझ ठुलो द्वन्द्वको के अरे मार्गचित्रमा पो हामी प्रवेश गरेका छौँ भन्ने कुरो देखिन्छ। अर्थात् नेपालमा छ खालको हिंसा हुने सम्भावना टटका रूपमा छ अहिले पनि। एउटा यही आफ्नो धार्मिक पहिचानको लागि, धर्म हिन्दू राष्ट्रको समर्थनको लागि, धर्मको लागि उठ्ने आन्दोलन र त्यसबाट उत्पन्न हुने द्वन्द्व एउटा छ भने अर्को मधेसको मागको, मधेस स्वराज र मधेस के भनेदेखि अधिकारको हिसाबले फेरि पनि उठ्न सक्ने आन्दोलनको एउटा छ। तेस्रो भारत र चीन दुई हाम्रा जुन विशाल छिमेकी हुन्, जो अब अन्तर्राष्ट्रिय के अरे शक्तिको होडमा प्रतिस्पर्धामा अगाडि बढ्नु भएको छ, उहाँहरूको प्रतिस्पर्धा चाहिँ नेपाललाई आफ्नो प्रभावमा राख्नलाई उहाँहरूको जुन प्रभाव प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धाबाट हुने द्वन्द्व पनि एउटा ठुलो भयानक द्वन्द्व छ भने चौथो द्वन्द्व भनेको तिब्बतको हिसाबलाई जुन स्वतन्त्र तिब्बत हाम्रो यो चीनको स्वशासित क्षेत्र तिब्बत छ, त्यसको स्वतन्त्रको लागि पश्चिमाहरूको जुन गतिविधि नेपालबाट हुन्छ त्यो गतिविधिले उत्पन्न हुने द्वन्द्व र हिंसा अरू अझ भयानक छ। अब अर्को हिंसा भनेको आत्मनिर्णयको अधिकार जुन संविधानले पनि दिएको छ, विशेष क्षेत्र आत्मनिर्णयको अधिकार सहित दिने भन्ने जुन एउटा संविधान लेखेको छ त्यो अनुसारको हामीलाई चाहियो भनेर उठ्ने जातीय राज्यको प्रसङ्गहरू, जातीय अधिकारको प्रसङ्गबाट पनि उठ्ने द्वन्द्व हिंसा अझ ठुलो भएछ। त यी सम्पूर्ण कुरोलाई हेर्दाखेरि हामी त के छ भने नयाँ खालको द्वन्द्वमा प्रवेश गरेका छौँ। अब यस्तो भयानक अवस्थामा हामी प्रवेश गरेका छौँ भने योबाट बाँच्ने उपाय के हुनसक्छ भन्दाखेरि चाहिँ हामीले यी पुरानै कुरोमा फर्क्यौँ।
त्यो भनेको एउटा हाम्रो धार्मिक जुन एउटा हिजोको अवस्था थियो, हिन्दू राष्ट्रको अवस्था, जसले सबै जात जाति सबै संस्कृतिलाई मिलाएर अगाडि बढाइरहेको थियो, एउटा त्यो हो। र अर्को चाहिँ के भने सबै जाति संस्कृतिलाई एउटा समान एउटा आश्रय दिएर हिँडिरहेको राज संस्था। वास्तवमा अब यो धर्म र राज संस्थाको विषय बोल्नको लागि कुनै पार्टीको सदस्य भइरहनु पर्दैन।
हाम्रा 2046 सालको परिवर्तन पछाडि यो देशका नेताहरूले हाम्रो देशको सम्पूर्ण धर्म, संस्कृति, भाषा, भूषा, जात जातिहरूलाई विखण्डन गरेर आज धर्मनिरपेक्षको नाउँमा हामीलाई आन्दोलित गराएर या हामीलाई लडाएर, नेपालीहरूलाई लडाएर विदेशीहरूको इसारामा यिनीहरूले फाइदा लुटिरहेका छन्। यदि हामीलाई साँच्चै यो देशको माया छ भने यो देशमा 2046 सालको संविधान भनेर भन्नुहुन्छ कुनै साथीहरू, 2046 सालको संविधानको अब सम्भव छैन। किन छैन भने नेपाली जनताले ठुलो बलिदान दिएर तपाईँको संविधान सभाको चुनावबाट संविधान लेखिसके, तर हामीलाई मन परोस् या नपरोस्, हामी त्यसलाई मानौँ या नमानौँ, हामीलाई बाध्य छ, हामीले त्यो संविधान मान्नुपर्छ। तर त्यो संविधानले देशमा दुईटा कुरालाई अपहेलना गरेछ, दुईटा कुरालाई बेमान गरेछ। त्यो दुईटा शब्दलाई संविधान सभाको परिमार्जन सभा राखेर त्यो दुईटा कुरा चाहिँ त्यहाँ समावेश गर्नुपर्छ भनेर हामीले माग गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
धेरै मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। म माइक्रोफोन केन्द्रीय अध्यक्ष शरदचन्द्र दाहालज्यूलाई हस्तान्तरण गर्छु।
नागरिक समाजको कार्यक्रममा पाल्नुभएका दिग्गज विद्वत व्यक्तित्वहरू, नागरिक समाजका प्रतिनिधि पात्र साथीहरू, मेरा सहयोद्धा मित्रहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू तथा महिला तथा सज्जनवृन्द, हामी काठमाडौँको मुटुमा, यो भक्तपुर र काठमाडौँको सिमानामा उभिएर देशप्रति चिन्ता व्यक्त गरिरहेका छौँ। विदेशी ब्वासाहरूको फलामे नङ्ग्रा मुनि गाडा अज्ञानता र अचाक्ली दुःखमा लट्ठ भएका सारा नेपालीहरूलाई न्यायको सङ्घर्षमा गर्जेर उठ्ने अदम्य प्रेरणा दिने यो नागरिक समाजको कार्यक्रममा बोल्न पाउँदा मलाई हर्ष लागेको छ। मित्रहरू, हाम्रो देश हाम्रा पूर्वजहरूले बनाएको देश हो। हाम्रो देशको शासन कसरी सञ्चालन गर्नुपर्छ भन्ने ज्ञान हाम्रा पूर्वजहरूले हामीलाई दिएका छन्। तर दिल्लीको 12 बुँदे समझदारी पछि हाम्रो स्पेस घुमेको छ मित्रहरू। आज अहिलेको अवस्थामा नेपालका प्रधानमन्त्रीले आफू प्रधानमन्त्री पदमा आसीन हुनुभन्दा अगावै भारतका विदेश मन्त्रीको सल्लाहमा संसद नै नबसिकन, शपथ नै नखुवाइकन विद्या भण्डारीले उनलाई प्रधानमन्त्री नियुक्ति गरेको इतिहास हाम्रो सामु छ। त्यस पछाडि नेपालका प्रधानमन्त्री आफू 7 महिना पछाडि कूटनीतिक मर्यादा नागेर भारत भ्रमणमा गएका थिए। फेरि उनले बोआओ सम्मेलनमा नगएर भारत भ्रमणमा गएका थिए। अब उनी फेरि चाइनाको भ्रमण मिलाउन परराष्ट्र मन्त्रीलाई बेजिङ पठाएर परराष्ट्र मन्त्री नेपालमा काठमाडौँमा नओर्लिँदै नरेन्द्र मोदीले 28 गते नेपालको भ्रमण दिल्लीबाटै तय गरिदिए। मैले यहाँ भन्न खोजेको के हो भने हाम्रो देशको कूटनीति, हाम्रो देशको राजनीति, हाम्रो देशको विदेश नीति, हाम्रो देशको अर्थनीति, हाम्रो देशको सम्पूर्ण नीतिहरू दिल्लीले तय गर्न थाल्यो। यो लडाईँ अहिलेको लडाईँ होइन मित्रहरू। हिजो मोहन शमशेरको पालामा ब्रिटिसले भारत छोडेपछि नेपालमा जवाहरलाल नेहरूले पत्र पठाएका थिए। उनले श्रीलङ्का, नेपाल, भुटान र बङ्गलादेशमा एउटै ढाँचाको पत्र पठाए कि अब यो चारवटा देशको रक्षा र परराष्ट्र नीति हामी हेर्छौँ भनेर। त्यति बेला नेपालका राणाहरू अङ्ग्रेजी फङ्ग्रेजी जान्दैनथे, तर उनीहरूले पशुपति शमशेरका बाबु विजय शमशेर बेलायतमा पढेर आएको हुँदा उनलाई मिटिङमा राखे र त्यो पत्रको व्याख्या गरेर लगाउँदाखेरि तत्कालीन स्वतन्त्र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको रक्षा र परराष्ट्र आफ्नो हातमा राख्नका लागि दबावपूर्ण चिठी पठाएको रहेछ। त्यस पछाडि यो त साह्रै नराम्रो भयो भनेर भारतमा राजदूत हुँदाहुँदै राजदूतभन्दा माथिल्लो तहको स्पेसियल इन्भोय विजय शमशेर पशुपति शमशेरको बाबुलाई पठाइयो। तर भोलिपल्टको मिटिङमा यही केटो होइन पढ्दा जान्ने, इङ्ग्लिस जान्ने, यही होइन भनेर औँल्याइयो र पर्सिपल्ट बिहानै करेन्ट लगाएर मारियो। त्यसरी नेपालको परराष्ट्र नीतिलाई मोहन शमशेरकै पालादेखि भारतले रक्षा र परराष्ट्र आफ्नो हातमा लिने कुचेष्टा गरिरहेकोमा 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि यो प्रस्ताव आयो, तर उनले आलटाल गरेर यो छोडिदिए। पहिलेको प्रस्तावमा नेपालले त त्यो प्रस्ताव मानेन भनेपछि हामीले किन मान्ने भनेर बङ्गलादेशले पनि मानेन। श्रीलङ्काले आलटाल गरेर प्रस्ताव मानेन, तर भुटानले सहर्ष स्वीकार गर्यो। 1950को सन्धि जस्तै भुटानसँग पनि भारतले पहिले नै सन्धि गरिसकेको थियो। भुटानले त्यो सन्धिलाई सहर्ष स्वीकार गर्यो र भारतको छातामुनि आज भुटान छ। अब म एकैचोटि 2016 सालमा आउँछु। 2016 सालमा बीपी कोइरालाले पनि दुई तिहाईको उन्माद देखाएका थिए। बीपी कोइराला पनि भारतको घेराबन्दीमा थिए र जवाहरलाल नेहरूकै उनी दोस्त थिए, साथी थिए र उनलाई राजा महेन्द्रले भन्नुभएको थियो कि हेर बीपी, म राष्ट्र प्रमुख हुँ, तिमी सरकार प्रमुख हौ, तर नेपालको परराष्ट्र नीतिमा, नेपालको रक्षा व्यवस्थामा मलाई सोधेर काम गर्नु। तर त्यति बेला बीपी कोइरालाले राजा महेन्द्रको कुरा लिएर दिल्लीमा गए। जवाहरलाल नेहरू र बीपी कोइराला मिलेर राजा महेन्द्रकै भाषामा जवाहरलाल नेहरूको प्याडमा दिल्लीमा बसेर राजा महेन्द्रको समदूरीको परराष्ट्र नीति लेखेर ल्याएर राजालाई ठेगान लगाउने कुचेष्टा गरे। राजाले काठमाडौँका बुद्धिजीवीहरू, सम्पादकहरू, पत्रकारहरू, प्रोफेसरहरूलाई मिटिङमा डाकेर यो के लेखेको रहेछ भनेर अध्ययन गर्दाखेरि त के पाइयो भने नेपालको रक्षा र परराष्ट्र नीति त दिल्लीको प्याडमा जवाहरलाल नेहरूले एकातिर सही गरे, एकातिर बीपी कोइरालाले सही गरेर तय भएको रहेछ।